तपाईहरुलाई स्वागत छ। यो बहुमूल्य समयको निम्ति परमेश्वरको प्रशंसा भएको होस्, परमेश्वरलाई धन्यवाद भएको होस् र तपाईहरुको निम्ति एकअर्कालाई हामी ताली बजाएर स्वागत गर्नेछौँ यो समयको निम्ति। आउनुहोस्, हामी सूचना सुन्नेछौँ सबैभन्दा पहिला कुरा, अनि आजको सूचना हेर्नेछौँ। ग्रेटर ग्रेस चर्च पेप्सीकोलामा चाहिँ दुईवटा सङ्गति हुने गर्दछ। पहिलो सङ्गति 8 बजेदेखि 9 बजेसम्म, अनि दोस्रो सङ्गति सरी 9 बजेदेखि 10 बजेसम्म, अनि दोस्रो सङ्गति चाहिँ 11 बजेदेखि 12 बजेसम्म हुन्छ। त्यसपछि आइतबारको दिन 7 बजेर 20देखि 7:30देखि 8:30 बजेसम्म टिभी टुडेबाट प्रेमको सन्देश कार्यक्रम हुन्छ, यसलाई हेर्न सक्नुहुन्छ प्रत्यक्ष रूपमा भने। अनि मङ्गलबारको दिनमा राष्ट्रिय प्रसारण रेडियो नेपालबाट 9:20देखि 9:40 बजेसम्म प्रेमको सन्देश कार्यक्रम प्रसारण हुन्छ, मानिसहरूले सुसमाचार सुन्न सकुन् भनेर। अनि बुधबारको दिनमा पनि 11 बजेदेखि 12 बजेसम्म घरेलु मध्य हप्ताको सङ्गति हुन्छ। अनि बेलुका चाहिँ जुम सङ्गति हुने गर्दछ। अनि बिहिबारको दिनमा चाहिँ बेलुका चाहिँ क्लास हुन्छ, ग्रेटर ग्रेस वर्ल्ड आउटरिचका विश्वव्यापी सम्मेलन हो यो चाहिँ, यसमा पनि क्लास हुन्छ। सिनियर पास्टर थोमस यालरले पढाउनुहुन्छ। त्यसपछि शुक्रबार चाहिँ दिउँसो 3 बजेदेखि 4 बजेसम्म चाहिँ हाम्रो प्रार्थना सङ्गति हुन्छ। अनि 4 बजेदेखि 5 बजेसम्म चाहिँ त्यहीँ पेप्सीकोला एरियामा वरपरमा हामी सुसमाचार प्रचार गर्न जान्छौँ। हिजो पनि हाम्रो सुन्दर अद्भुत भएको थियो। अनि शनिबार चाहिँ दुईटा सङ्गति हुने गर्दछ। अनि बाइबल कक्षाहरू पढाइ भइरहेका छन्, बाइबल क्लासहरू, अनि हामी यसमा सहभागी हुन सक्छौँ। अनि आउने कार्यक्रम रहेको छ अनि कन्फरेन्सको निम्ति जुन विवाह कन्फरेन्स हुन गइरहेको छ अनि नुवाकोटमा, अनि हामी विवाह जोडीहरू समय मिल्छ भने जान सक्छौँ। हाम्रो विवाहहरू निर्माण गर्नको निम्ति, एकतामा रहनको निम्ति हाम्रो परिवारको विषयमा धेरै कुराहरू थाहा पाउन सक्छौँ। अनि आजको विशेष गरी आजको मिसन फिल्ड रहेको छ ग्रेटर ग्रेस चर्च साँगा। अनि पास्टर रोशन विश्वकर्मा र नाइसा राई हुनुहुन्छ, सँगै रबिन दनुवार र निवास थापा हुनुहुन्छ। अनि मण्डलीको प्रार्थनाका विषयहरू छन्। अनि साँगाको दहगाउँ र त्यस वरिपरिका मानिसहरूले प्रभु येशू ख्रिस्टमाथि विश्वास गर्न सक्नुभएको होस्। अनि नयाँ घर परिवारहरू र मानिसहरूले मुक्ति पाउन सकुन्, अनि परमेश्वरलाई चिन्न सकुन्, प्रभुमा आउन सकुन्। अनि मण्डलीका सेवकाईहरू, सङ्गतिहरू, बाइबल क्लासहरू, सुसमाचारहरूको निम्ति र विश्वासीहरू, हामी सबै विश्वासीहरूको यहाँ रहेका स्वास्थ्यको निम्ति र यो टिमको लागि हामी प्रार्थना गर्न सक्छौँ। र यो हप्ताभरि सबै विश्वासीहरूले जतिले यो बुलेटिन पाउनुभएको सबैले यो विषयमा हामी गर्नेछौँ र अरूले पनि गरिदिनुहुन्छ पास्टर अगुवा मिसनहरूको निम्ति। र पछाडि चाहिँ यो डिभोसनल छ, यसलाई पनि हजुरहरूले पढ्न सक्नुहुन्छ। आउनुहोस्, हामी छोटो समय उत्साहको निम्ति हामी लुका 2 अध्यायको 7 पदलाई हेर्नेछौँ र यहाँ यसरी लेखिएको छ लुका 2 अध्यायको 7 पदमा, अनि उनले आफ्ना जेठा छोरालाई जन्माइन्, अनि उनले आफ्ना जेठा छोरालाई जन्माइन् र उहाँलाई लपेट्ने लुगामा बेरेर उहाँलाई डुडमा राखिन्, किनकि उनीहरूका निम्ति पौवामा ठाउँ थिएन। अनि लुका 2 अध्यायको 7 पदमा चाहिँ यो चाहिँ येशू ख्रिस्टको जन्म हुनुभन्दा अगाडिको घटनालाई बताएको छ। यहाँ येशू ख्रिस्टको जन्म हुनुभन्दा अगाडिको घटना। अनि येशू ख्रिस्ट चाहिँ पुरानो समयमा अगमबाणी भविष्यवाणी गरिएको थियो कि एक दिन आउनुहुन्छ भनेर येशू ख्रिस्ट। अनि त्यही अनुसार यहाँ बताएको छ। अनि येशू ख्रिस्ट यो समयमा जनगणना हुन्छ, आफ्नो गाउँमा नाम टिपाउनु पर्ने, दर्ता गर्नको निम्ति आफ्नो सहरमा जानुपर्ने भनेर त्यहाँको राजाले एउटा जारी गर्छन् उर्दी। अनि उनीहरू चाहिँ आफ्नो गाउँमा जान्छन्, बेथलेम, उनीहरूको सहर चाहिँ बेथलेम थियो। अनि नाम दर्ता गराउनको निम्ति अहिलेको जस्तो गाडी थिएन। अनि उनीहरू लामो यात्रा गरेर धेरै समय जान्छन्। अनि त्यहाँ पुग्दाखेरि त्यहाँ उनीहरूको निम्ति कोठा थिएन। अनि ठाउँ खोज्छन् उनीहरू बस्नको निम्ति। याद गर्नुहोस् त, त्यहाँ कसैले ठाउँ दिँदैन उनीहरूको निम्ति, आफ्नो प्याक गरिसकेका थिए। अनि कसैले ठाउँ नहुँदाखेरि उनीहरूले खोज्दै खोज्दै जान्छन्। अनि उनीहरू चाहिँ एउटा गोठ भेटाउँछन्। अनि सानो गोठमा सायद भेडा बाख्रा थिए होलान्, गाईमा वस्तुहरू थिए होलान्, सानो गोठको छेउमा उनीहरू बस्छन्। अनि त्यही रात याद गर्नुहोस् त, एउटा सुन्दर परमेश्वरको योजना थियो। अनि मरियम चाहिँ गर्भवती भएकी थिइन्। अनि उनको योसेफसँग मगनी भएको थियो तर विवाह भएको थिएन। अनि उहाँ चाहिँ परमेश्वरको एउटा सुन्दर उद्देश्य थियो, उहाँ चाहिँ संसारको मुक्तिदाता येशू ख्रिस्ट जन्माउनुहुन्छ यो समयमा। अनि मुक्तिदाता परमेश्वर जन्मिनुहुन्छ। याद गर्नुहोस् त, सृष्टिकर्ता जसले यो सम्पूर्ण स्वर्गलाई बनाउनु भयो, सम्पूर्ण आकाश पृथ्वीलाई बनाउनु भयो, तपाईँ हामीलाई बनाउनु भयो, हामीले देख्ने नदेखिने सबै कुरालाई बनाउनु भयो। अनि स्वयं परमेश्वर चाहिँ मानिस भएर आउनुभएको छ, जन्मिनु भएको छ हामीलाई बचाउनको निम्ति। तर याद गर्नुहोस् त, परमेश्वरको निम्ति ठाउँ नै छैन। के तपाईँ र मेरो हृदयमा परमेश्वरको निम्ति ठाउँ छ त? अनि हामी हाम्रो परमेश्वरलाई ठाउँ दिउँ, हाम्रो हृदय खोलौँ। हाम्रो दुःख कष्टमा, हाम्रो अभावहरूमा, हाम्रो चिन्ताहरूमा, हाम्रो समस्यामा पनि हाम्रो नराम्रो अवस्थामा पनि हामी येशूको निम्ति ठाउँ दियौँ। त्यस कारणले त हामी यहाँ आएका छौँ, होइन? हाम्रो काम छ, हाम्रो बिजनेस व्यापार छ, र पनि हामी परमेश्वरलाई ठाउँ दिएको कारण हामी यसरी भेला हुन छोड्दैनौँ। हामीले हाम्रो हृदयमा येशूलाई राखेका छौँ, ठाउँ दिएका छौँ। तर यो संसारले दिँदैन येशूलाई ठाउँ। अनि त्यो समयमा पनि येशूको निम्ति ठाउँ थिएन। त्यही कारण त्यो गाईको घाँस खाने डुडमा राख्छन् येशूलाई। याद गर्नुहोस् त, ठाउँ नभएको कारणले गर्दाखेरि। तर हामी दिन्छौँ, हाम्रो जस्तो सुकै जीवनमा कठिन अवस्थामा अयुबको जस्तो दुःख पीडा भए पनि हामी परमेश्वरलाई हाम्रो हृदयमा ठाउँ दिन्छौँ। याद गर्नुहोस् त, यो चाहिँ अत्यन्तै सुन्दर कुरा हो। अनि उहाँ चाहिँ मानिस भएर आउनुभएको थियो, अनि सृष्टिकर्ता मानिस भएर आउनुभयो, हामी जस्तै जन्मनुभयो, हामी जस्तै हुर्कनुभयो, तर उहाँ विशेष हुनुहुन्थ्यो, उहाँले कहिले पाप गर्नु भएन। याद गर्नुहोस् त, येशू आउनुको एउटा मुख्य उद्देश्य छ। हामीलाई टन्न हाम्रो गोजीमा ब्याङ्कमा पैसा भर्न आउनुभएको थिएन। हो, उहाँले 5000 भन्दा धेरैलाई खुवाउनु भयो, रोगी बिरामीहरूलाई निको पार्नुभयो, चिन्ह चमत्कारहरू गर्नुभयो, मरेका मानिसहरूलाई जीवित पार्नुभयो। तर त्यति मात्र होइन, अझ गहिरो कुरा, अझ अनन्तको कुरा, विशेष कुरा दिन आउनुभयो। हाम्रो पापलाई क्षमा, उद्धार, मुक्ति र अनन्त जीवन दिनको निम्ति उहाँ हाम्रो निम्ति बलिदान हुनुभयो, मर्नुभयो, गाडिनुभयो र मृत्युबाट जीवित हुनुभयो। याद गर्नुहोस् त, हाम्रो निम्ति त्यो स्वर्गको अनन्तको ठाउँ दिनको निम्ति हो। यो संसारमा ठाउँ छैन, यो घर पनि हाम्रो ठाउँ होइन। हो, आज हाम्रो मेरो भनौँला, तर सधैँभरि हामी यहाँ हुँदैनौँ। यो घर पनि एक दिन छोडेर जान्छौँ हामी, यो शरीर पनि छोड्छौँ। हामी चाहिँ विशेष कुराको निम्ति स्वर्गमा सबै कुराहरू उहाँकै हो, किनकि येशू ख्रीष्टको निम्ति ठाउँ थिएन ताकि हामीलाई प्रशस्त ठाउँ दिनको निम्ति। याद गर्नुहोस्, हामी नाङ्गो नहौँ भनेर। अनि येशूले भन्नुहुन्छ, तिमीहरूको हृदय विचलित नहोस्, तिमीहरू परमेश्वरमाथि विश्वास गर्छौ, म माथि पनि विश्वास गर। मेरो पिताको घरमा धेरै बस्ने ठाउँहरू छन्। त्यसो नभएको भए म के तिमीहरूलाई भन्ने थिएँ र? उहाँ बाटो, सत्य र जीवन हुनुहुन्छ। उहाँले जति पनि भन्नुहुन्छ सत्य भन्नुहुन्छ, उहाँले कहिले झुट बोल्नुहुन्न। उहाँ हाम्रो निम्ति ठाउँ तयार पार्न जानुभएको छ। अनि आजभन्दा 2000 वर्ष अगाडि धेरै सुन्दर ठाउँहरू उहाँले छैटौँ दिनमा, सातौँ दिनमा यो पृथ्वी बनाएर त यो पृथ्वी कति सुन्दर छ। अनि 2000 वर्ष भइसक्यो उहाँ जानुभएको, कति सुन्दर अनन्तको ठाउँ बनाउनु भएको छ हाम्रो लागि। याद गर्नुहोस् त। अनि सुन्दर ठाउँ उहाँ हामीलाई लिन आउनुहुनेछ। हामीले अघि भजन पनि गाउँदैछौँ तुरहीको आवाजमा। अनि एक दिन हामी उहाँसँगै जानेछौँ, महिमित शरीर हुनेछ। एक दिन हामीसँगै रोग बिराम हुने छैन। एक दिन हामी यो बुढो हुने छैनौँ सधैँभरि। यो 50, 60, 70 वर्षको जीवन मात्र हो दुःख कष्ट। हाम्रो लागि नरक भनेको यही जीवन हो। अनि सधैँभरि यस्तो हुँदैन। एक दिन हामी पूर्ण रूपमा छुटकारा पाउनेछौँ, त्यहाँ शान्ति हुनेछ, त्यहाँ आनन्द हुनेछ, अनि त्यहाँ परमेश्वरसँग हामी हुनेछौँ। यो चाहिँ हाम्रो लागि सुन्दर कुरा हो। अनि अब्राहमले त्यही सहरलाई हेरे। परमेश्वरले अब्राहमलाई उर भन्ने देशबाट, मेसोपोटामियाको उर भन्ने देशबाट बोलाउनुहुन्छ। अनि कहाँ जाने अब्राहमलाई थाहा नै थिएन, उनको घर पनि थिएन, केही पनि ठाउँ थिएन। सबै कुरा छोडेर अब्राहम निस्के, एउटा टेन्ट पाल हालेर बसेका थिए उनी। याद गर्नुहोस् त, उनले चाहिँ त्यो स्वर्गको रचना गर्नुहुने, सृष्टि गर्नुहुने त्यो अनन्तको सहरलाई हेर्थे। उनले आफ्नो आँखा विश्वासद्वारा हिँडे। आज तपाईँ र हामी पनि त्यसरी नै विश्वासद्वारा हिँडिरहेका छौँ। उहाँ आउनुहुन्छ। अनि मोशाले पनि त्यस्तै विश्वासद्वारा हिँडे। अनि ऊ राजदरबारमा हुर्केका थिए, फारोको ठुलो दरबारमा जे मन लाग्यो त्यही खान सक्थे, उनको लागि सबै कुरा थियो। तर उनले त्यो स्वर्गीय देशलाई हेरे। अनि येशू ख्रीष्टको निन्दालाई उनले मिश्रको त्यो संसारको धन सम्पत्तिभन्दा ठुलो चाहिँ येशू ख्रीष्टलाई रोजे, येशू ख्रीष्टको निम्ति सेवा गर्नको निम्ति। याद गर्नुहोस् त, हामी त्यही काम गर्छौँ, हामी सुसमाचार सुनाउँछौँ, हामी वचन पढ्छौँ उहाँको महिमाको निम्ति। र उहाँले आफ्नो आँखा इनामतिर लगाए, स्वर्गतिर। अनि हामी पनि हाम्रो आँखा इनामतिर लगाएका छौँ। त्यस कारण त हामी यसरी आउँछौँ यहाँ। याद गर्नुहोस् त, हामीले विशेष कुराहरू पाएका छौँ। र अन्तिम खण्ड चाहिँ प्रकाश 21को जब हामी 4 पदमा हेर्छौँ भने यहाँ यसरी लेखिएको छ। अनि यो चाहिँ अन्तिम समयमा हो। अनि परमेश्वरले उनीहरूका आँखाहरूबाट सबै आँसुहरू पुछिदिनुहुनेछ, अनि मृत्यु कहिल्यै हुने छैन, न त शोक, न रुवाई, न पीडा नै कहिले हुनेछ, किनकि पहिलाका कुराहरू बितिसकेका हुनेछन्। याद गर्नुहोस् त, अनि हामी एक दिन, याद गर्नुहोस्, यस्तो महिमित शरीरमा आउनेछौँ, त्यहाँ दुःख पीडा हुँदैन प्रियहरू, त्यहाँ रोग हुँदैन, त्यहाँ पाप हुँदैन, त्यहाँ मृत्यु हुँदैन। अनि त्यो ठाउँको निम्ति परमेश्वरले हामीलाई तयार पार्नुभएको छ। त्यस कारणले हामी एउटै कुरा अनि परमेश्वरसँग माग्दछौँ कि हाम्रो जीवनभरि, सारा जीवनभरि नै परमेश्वरको भवनमा रहन पाऊँ, उहाँको सुन्दरतालाई निहार्न पाऊँ र उहाँको महिमा गर्न सकौँ। आमेन। हुन्छ, हामी भेटीको वचन सुन्नेछौँ र रबिन सरलाई ताली बजाएर स्वागत गर्नेछौँ।
हुन्छ, सबैजनालाई जय मसीह। हामी भेटीको वचनको खण्डमा हामी जानेछौँ। दोस्रो कोरिन्थी 9को 6 देखि 7मा केही अत्यन्तै पावलले अद्भुत कुरा लेखेका छन् यहाँ। अहिले हामी उत्साह पाउँछौँ यो कुराहरू पढ्दा। यस्तो छ, दोस्रो कोरिन्थी 9 अध्यायको 6 देखि 7 पद। तर म यो भन्दछु, जसले थोरै छर्छ त्यसले थोरै कटनी पनि त गर्नेछ, र जसले धेरै छर्छ त्यसले धेरै नै कटनी पनि गर्नेछ। हरेकले आफ्नो हृदयमा जस्तो सङ्कल्प गर्छ त्यस्तै देओस्, चित्त दुखाउँदै होइन, न त करमा परेर नै, किनभने हर्षसाथ दिनेलाई परमेश्वरले प्रेम गर्नुहुन्छ। के हो त? किनभने हर्षसाथ दिनेलाई परमेश्वरले प्रेम गर्नुहुन्छ। अनि यहाँ पावलले भन्न खोजेको चाहिँ तीनवटा कुरा छ। जब हाम्रो हृदयमा, हामी साँचो हृदयमा, हामी कुनै दुःख नमानिकन हामी साँचो हृदयले दिन्छौँ भने तीनवटा कुरा हुन्छ। पहिलो कुरा परमेश्वरको महिमा हुन्छ। उहाँ त्यत्तिकै महिमित हुनुहुन्छ, उहाँ त्यत्तिकै सर्वोच्चमा बस्नुहुने परमेश्वर हुनुहुन्छ, उहाँ जस्तो कोही छैन। तर तपाईँ र मेरो भेटी जब हामी साँचो हृदयले, साँचो मनले हामी उहाँलाई दिन्छौँ भने पहिलो कुरा उहाँको महिमा हुन्छ। अनि दोस्रो कुरा छ मण्डलीमा सहायता पुग्छ, ख्रीष्टको शरीरमा उन्नतिको कार्य हुन्छ, ख्रीष्टको शरीरमा सहायता पुग्छ। अनि यो ख्रीष्टको शरीरमा सहायता पुगेको कारणले अर्को के हुन्छ त? हराएकाहरूको बीचमा सुसमाचार पुग्छ। अनि तेस्रो कुरा हुन्छ कि तपाईँ र मेरो जीवनमा चाहिँ भौतिक रूपमा र आत्मिक रूपमा आशिष हुन्छ। पहिलो आत्मिक रूपमा आशिष हुन्छ, दोस्रो चाहिँ भौतिक रूपमा। पहिला परमेश्वरको महिमा हुन्छ, त्यसपछि ख्रीष्टको शरीरमा सहायता पुग्छ, त्यसपछि के हुन्छ त? हाम्रो जीवनमा आशिष हुन्छ। पावलले भन्न खोजेको चाहिँ त्यो हो। अनि ग्रहणयोग्य, हाम्रो भेटी चाहिँ त्यतिखेर ग्रहणयोग्य हुन्छ जतिखेर चाहिँ हामी हाबिलले जस्तै चढाउँछौँ साँचो हृदयले, न कि हामी कैनले जस्तो होइन। कैन त गनगनाएका थिए, भाइको विरुद्धमा खडा भएका थिए, तर हाबिलको हृदय चाहिँ साँचो छ। हाबिलको हृदयमा कुनै कपटपना लुकेको छैन, हाबिलको हृदयमा कुनै लोभ लालच लुकेको छैन। अनि पावलले पनि कोरिन्थीको मण्डलीलाई यही भन्दैछन् कि तिमीहरूले चाहिँ साँचो हृदयले देऊ, तिमीहरूले चाहिँ दुःख मान्दै होइन, तर हर्ष साथ दिनेलाई परमेश्वरले प्रेम गर्नुहुन्छ। आज तपाईँ र मलाई उहाँले प्रेम गर्नुहुन्छ ताकि पहिला परमेश्वरले आफ्नो पुत्रलाई दिनुभयो अनि त्यसपछि हामी उहाँलाई दिन्छौँ। पहिला परमेश्वरले दिनुभयो अनि हामी उहाँलाई दिन्छौँ, किनकि यो जीवन उहाँले हामीलाई दिनुभयो, यो हाम्रो आफ्नै होइन। अनि हामी उहाँलाई दिन्छौँ, हामी उहाँलाई महिमा दिन्छौँ, हामी उहाँलाई उचाल्छौँ, हामी उहाँको प्रशंसा गर्छौँ र हामी मण्डलीमा हामी सहायता पुर्याउँछौँ। आमेन। हामी यसको निम्ति हामी परमेश्वरलाई भेटी चढाउँछौँ जिउँदो बलिदानको रूपमा। हस्, हामी यसपछि मुख्य भाग वचनमा जानेछौँ। हामी आदरणीय पास्टर रोशनज्यूलाई हामी ताली बजाएर स्वागत गर्न सक्छौँ।
हुन्छ, सबैलाई जय मसीह र स्वागत छ। अवश्य हामीले दुईवटा वचनलाई सुनेका छौँ र भेटीको वचन पनि हामीले सुनिसकेका छौँ। र आफ्नो हृदय तयारी गर्नुहोस् होइन, हरेकले आफ्नो हृदयमा जस्तो सङ्कल्प गर्छ उस्तै दियोस् भनेर बाइबलले भन्छ। अनि सङ्कल्प गर्दै गर्नुहोस्, अनि हामी वचन पछाडि भेटी उठाउने नै छौँ होइन। सो यो पनि असल छ र हुन्छ, परमेश्वरलाई धन्यवाद होस् होइन। हामीले निवासबाट सुन्यौँ कि परमेश्वरको लागि हाम्रो हृदयमा ठाउँहरू छ होइन। अनि सायद होइन आज धेरै मानिसहरू छन् बाहिर जसको हृदयमा परमेश्वरको निम्ति ठाउँ छैन। अनि हामी हाम्रो घरमा परमेश्वरलाई ठाउँ दिन्छौँ, हाम्रो परिवारमा, हाम्रो मण्डलीमा होइन, हामी येशू ख्रीष्टलाई उचाल्छौँ होइन। स्वागत छ परमेश्वरलाई होइन, स्वागत छ कि उहाँ यहाँ आउन सक्नुहुन्छ अनि हामीसँग बोल्न सक्नुहुन्छ, हामीलाई उत्साह दिन सक्नुहुन्छ, हामीसँग भेटघाट गर्न सक्नुहुन्छ, हामीलाई सच्याउन सक्नुहुन्छ, हामीलाई हप्काउन सक्नुहुन्छ होइन। अनि परमेश्वरलाई हामी ठाउँ दिन्छौँ। अनि त्यो सुन्दर सोचलाई पनि हामीले सुनेका छौँ र परमेश्वरलाई धन्यवाद भएको होस्। र अघिल्लो हप्ता हामीले सुनेका थियौँ परमेश्वर येशू ख्रीष्टको यो पहाडी सन्देशको विषयमा, जहाँबाट चाहिँ उहाँले अद्भुत सन्देशहरू दिनुहुन्छ अनि जुन चाहिँ यो संसारले दिने शिक्षाभन्दा फरक छ भनेर हामीले हेरेका थियौँ। र आज पनि हामी त्यसैमा निरन्तरता दिनेछौँ। तपाईँहरूले मत्ती 5 अध्याय पल्टाउन सक्नुहुन्छ र हामीसँग बाइबल हुनु राम्रो हुन्छ होइन। जब हामी आफ्नो साथमा बाइबल राख्छौँ भने अगाडि पढ्दै गरेको सन्देशलाई होइन हामी हेर्न सक्छौँ अनि बुझ्न सक्छौँ है त। ल, मत्ती 5 अध्यायलाई हामी पढ्दैछौँ र मलाई लाग्छ आज हामी 5:1 देखि 12 सम्म नै पढ्नेछौँ र यसबाट परमेश्वरको सोचहरूलाई हामी लिनेछौँ। अनि भिडहरूलाई देखेर उहाँ पहाडमाथि चढ्नुभयो अनि उहाँ बस्नु भएपछि उहाँका चेलाहरू उहाँ कहाँ आए। अनि उहाँले आफ्नो मुख खोलेर यसो भन्दै तिनीहरूलाई शिक्षा दिनुभयो। आत्मामा गरिब हुनेहरू धन्य हुन्, किनभने स्वर्गको राज्य उनीहरूकै हो, हैन। यो विषयमा हामीले अस्तिको पुरै सन्देशलाई सिकाएका थियौँ र हामीले थाहा पाएका थियौँ कि वास्तवमा आत्मामा गरिब हुनु भनेको के हो। र हामीलाई थाहा छ हामी आत्मामा गरिब छौँ, हामीलाई परमेश्वरको आवश्यकता छ, हामी आफैमा केही पनि गर्न सक्दैनौँ अनि हामी पूर्ण रूपले परमेश्वरमा निर्भर छौँ। अनि म आत्मामा गरिब हुनु असल हो, हैन, यसमा कुनै खराबी छैन, किनकि मसँग केही पनि छैन, मलाई सबै कुरा पाउनको निम्ति परमेश्वर कहाँ जानुपर्छ अनि उहाँमा भर पर्नुपर्छ अनि उहाँले मलाई भर्नुहुन्छ, उहाँले मलाई मेरो रित्तोपनालाई, मेरो खालीपनालाई अनि येशू ख्रीष्टले भर्नुहुन्छ, उहाँले मलाई धनवान बनाउनुहुन्छ अनि यो चाहिँ असल हो। अनि जब हामी लूका 6:20 हेर्छौँ भने यहाँ पनि यही सन्देश हो, तर अलिकति फरक हामी पाउँछौँ। जस्तो उहाँले आफ्ना चेलाहरूमाथि आँखा उठाउनु भयो र भन्नुभयो, धन्य तिमी गरिबहरू, किनकि परमेश्वरको राज्य तिमीहरूकै हो, होइन। यहाँ चाहिँ गरिबहरू भनेको छ। जस्तो यो संसारमा हामी सायद गरिब छौँ, हामीसँग केही पनि छैन, र हामीले येशू ख्रीष्टलाई विश्वास गऱ्यौँ भने हामी जस्तो धनवान मानिसहरू कोही पनि हुँदैन र हामीले स्वर्गको राज्य प्राप्त गर्छौँ, होइन। सबैभन्दा गरिब मानिसहरूलाई परमेश्वरले सबैभन्दा धनवान कुरा दिनुहुन्छ, त्यो चाहिँ परमेश्वरको राज्य हो, जुन तपाईँ र हामीले आज पाएका छौँ, होइन, जुन तपाईँ र हामी सँग छ, येशू ख्रीष्टले हामीलाई दिनुभएको छ। र 4 पद, शोक गर्नेहरू धन्य हुन्, किनभने तिनीहरूले सान्त्वना पाउनेछन्। ओके, शोक गर्नेहरू धन्य हुन्, किनभने उनीहरूले सान्त्वना पाउनेछन्, होइन। अनि जीवनमा तपाईँले शोक गर्नु परेको छ जस्तो, अथवा शोकै शोकमा जीवन बितेको छ, होइन। हामी सायद यस संसारमा जन्म लियौँ, त्यसपछि भनौँ न हाम्रो जीवन प्रायः जसो जीवन हाम्रो शोकमा बित्यो, होइन। अनि परमेश्वरले भन्नुहुन्छ तिमी धन्य हौ। ओके, सो संसारले शोक गर्नुलाई धन्यको भन्दैन, बरु पार्टी गर्नुलाई, त्यसपछि सेलिब्रेसन गर्नुलाई, उत्सव मनाउनुलाई, होइन। जब मानिसहरू अत्यन्तै खुसी देखिन्छन्, होइन, जस्तो शोक गर्नु भनेको के भन्दाखेरि रुनु, होइन, आँसु बगाउनु, होइन, अनि एक किसिमले पीडित जीवन जिउनु, होइन, एक किसिमले दुःख कष्टको जीवन जिउनु। अनि तर संसारले त्यस्तो जीवनलाई धन्यको भन्दैन, तर परमेश्वरले यदि तपाईँले शोक गर्नु परेको छ भने परमेश्वरले भन्नुहुन्छ कि तिमी धन्यका हो। यस्तो रोइरहेको दुखितहरूलाई, रुनेहरूलाई संसारका मानिसहरूले आशिषित भन्दैनन्, तर परमेश्वरले भन्नुहुन्छ कि तिमीले शोक गर्नु पर्यो अथवा तिमीले शोक गर्नु परेको छ, तिम्रो जीवनमा शोक छ, सायद तिम्रो जीवनमा कुनै विशेष शोक छ, होइन, अथवा तिमीले आफ्नो आफन्तहरूलाई गुमाउनु परेको शोक छ, अथवा तिम्रो जीवन नै शोकले भरिएको छ। एक किसिमले सायद कसैले आफ्नो परिवारै गुमाएको छ होला, होइन, ऊ एक्लो जीवन उसले जिउनु परेको छ होला, अथवा उसको जीवन अत्यन्तै कठिनमय भएको छ। जस्तो कतिले आफ्नो शरीरको अङ्गहरू गुमाउँछन्, होइन, अनि कतिले जीवनमा स्रोत साधनहरू गुमाउँछन्, होइन, उनीहरूले आफूसँग भएको सबै थोकहरू गुमाउँछन्, होइन। अनि एक किसिमले जीवन शोकले भरिएको हुन्छ, मानिसहरूको जीवनमा ट्रेजेडीहरू हुन्छ, ठुल्ठुलो विपत्तिहरू उनीहरूको जीवनमा आइपरेको हुन्छ अनि शोक गर्नु परेको हुन्छ। अनि परमेश्वरले भन्नुहुन्छ तिमीले शोक गर्नु परेको छ, तिमी धन्य हो, किनकि तिमीसँग परमेश्वर हुनुहुन्छ अनि तिमीले सान्त्वना पाउनेछौ। र जब हामी लूका 6 अध्यायमा नै गएर हेर्छौँ भने 6:21 येशू ख्रीष्टले भन्नुहुन्छ, 21 को ख खण्डमा, धन्य अहिले रुनेहरू, किनकि तिमीहरू हाँस्नेछौ, होइन। जस्तो यो संसारमा यदि हामी रोइरहेका छौँ भने चिन्ता नगर्नुहोस्, एक दिन हामी हाँस्नेछौँ प्रियहरू। जस्तो अघि निवासले भन्दै हुनुहुन्थ्यो कि हामी महिमित शरीरमा हुनेछौँ, एक दिन हामी परमेश्वरको अगाडि हुनेछौँ र त्यतिखेर हामी हाँस्नेछौँ, होइन। आज यो संसारमा हामी जतिन्जेल बाँच्छौँ सायद हाम्रो जीवन आँसु नै आँसुमा डुबेको छ होला, हाम्रो जीवन शोक नै शोकमा डुबेको छ होला, चाहे कारण जेसुकै होस्, होइन, तर एक दिन हामी हाँस्नेछौँ, होइन, एक दिन हामी खुसी हुनेछौँ, होइन। परमेश्वरले यो कुरा भन्नुहुन्छ, येशू ख्रीष्टले यो प्रतिज्ञा गर्नुहुन्छ कि कस्तो सान्त्वना तिमीले पाउनेछौ जब तिमी एक दिन येशू ख्रीष्टको अगाडि हुनेछौ, एक दिन तिमीले उहाँलाई आफ्नै आँखाले देख्नेछौ। अनि म सोध्छु कि जब म येशू ख्रीष्टलाई आफ्नो आँखाले देख्नेछु, मतलब उहाँलाई देख्नु जति ठुलो कुराहरू केही पनि छैन, स्वर्गको सुन्दरता, होइन। जब हामी येशू ख्रीष्टको अगाडि हुनेछौँ, उहाँलाई जब हामी देख्छौँ भने त्यतिखेर हाम्रो सबै शोकहरूलाई, दुःख कष्टहरूलाई हामी बिर्सिनेछौँ, होइन। हाम्रो आँसुहरू त्यतिखेर अघि निवासले नि पढ्नुभयो प्रकाश 21 अध्यायको 4 पद कि हाम्रो सबै आँसुहरू उहाँले पुछिदिनु हुनेछ। होइन, यो जीवनमा हामीले आँसुको ताल बनायौँ सायद, होइन, हाम्रो जीवनमा हामी सायद धार्मिक जीवन जिउँदै गर्दाखेरि, क्रिस्चियन जीवन जिउँदै गर्दाखेरि हाम्रो जीवन सजिलो भएन। प्रभु मैले भने जस्तो केही पनि भएन, म रुँदै जीवन जिउनु पर्यो, होइन। अनि तर पनि परमेश्वर एक दिन तपाईँले मेरो आँसु पुछिदिनु हुनेछ, जब म तपाईँलाई देख्नेछु म खुसी हुनेछु, आनन्दित हुनेछु। म अहिले रोइरहेको छु तर म एक दिन हाँस्नेछु। तपाईँहरू हाँस्नुहुनेछ एक दिन, किनकि येशू ख्रीष्टले प्रतिज्ञा गर्नुहुन्छ कि हामी हाँस्नेछौँ, हैन। धन्य अहिले रुनेहरू, किनकि तिमीहरू हाँस्नेछौ। अनि यस्तो लाग्छ कि तिमीले संसारको सबै दुःख कष्टहरू बिर्सिएका छौ, हैन। तिमी हाँस्नेछौ, तिमी खुसी हुनेछौ र तिमी आनन्दित हुनेछौ। तर अहिले हाँस्नेहरूलाई हाय, हैन। जब येशू ख्रीष्टलाई हामी यहाँ सुन्छौँ, हैन, जस्तो तर धन्य अहिले रुनेहरू, हैन, किनकि तिमीहरू हाँस्नेछौ। तर यो संसारमा अहिले उत्सव मनाउनेहरू, खुसी मनाउनेहरू, हाँस्नेहरूलाई पनि हामी देख्दछौँ। त्यसको मतलब यो होइन कि हामी क्रिस्चियन भएपछि जहिले रोएर बस्छौँ, होइन, हामी कहिले हाँस्दैनौँ भन्ने पनि होइन, होइन। तर धेरै जसो समय यहाँको पापले गर्दाखेरि, यहाँको सङ्कटले गर्दाखेरि हामीले रुनु परेको हुन्छ, होइन। यो सृष्टिले नै वेदना गरिरहेको छ, होइन। रोमी 8 अध्यायले बताउँछ कि परमेश्वरको पुत्रको आगमनलाई यसले पर्खिरहेको छ। अनि यहाँको जीवन सजिलो छैन अवश्य पनि, तर सँगै हामी यहाँ यस्तो मानिसहरू देख्छौँ जो अहिले हाँसिरहेका छन्, जो अहिले पार्टी गरिरहेका छन्, होइन। उनीहरूको हरेक दिन पार्टी हुन्छ, हरेक बर्थडेमा उनीहरूको सेलिब्रेसन हुन्छ, होइन। चाडपर्वमा उनीहरूलाई जस्तो आनन्द अनि खुसी। अब कहिलेकाहीँ हामी संसारको मानिसहरूलाई देखेर हामी के गर्छौँ, हामी डाहा गर्छौँ, होइन र? जस्तो उनीहरू कति खुसी भएको हेर्नुहोस् त, होइन, उनीहरू कति आनन्दित भएको, होइन, उनीहरूकै जीवनमा पार्टी छ, होइन। जस्तो जो मानिसहरू अरूलाई ठग्छन्, जो मानिसहरू अरूलाई भनौँ न लुटपाट गर्छन् अथवा भनौँ उनीहरूको जीवन नै त्यस्तो छ, होइन, अनैतिक जीवन जिउँछन् र पनि उनीहरूको जीवनमा फलिफाप छ। त्यसपछि उनीहरू नै खुसी भएको हामी देख्छौँ, उनीहरू नै आनन्दित भएको देख्छौँ, अनि उनीहरूकै जीवनमा सधैँ हाँसो छ, होइन। भनेपछि तर यसको उल्टो पनि हामी लागू गर्न सक्छौँ कि अहिले हाँस्नेहरूलाई हाय, होइन, अहिले सुखको जीवन, अहिले पार्टी नै पार्टी, होइन, अहिले जीवनमा कुनै शोक छैन, कुनै फिक्री छैन, हाय तिमीलाई, किनकि एक दिन तिमी सधैँभरि रुनुपर्ने हुनसक्छ, होइन। यदि तिमीले येशू ख्रीष्टलाई विश्वास गरेनौ भने, होइन, यहाँको हाँसोहरू सबै रुवाईमा परिणत हुनेछ, होइन, यहाँको पार्टीहरू सबै शोकमा परिणत हुनेछ, यहाँको आनन्द अनि खुसी मनाइहरू सबै पीडामा अनि सङ्कटमा अनि दुःख कष्टमा परिणत हुनेछ जब मानिसहरूले येशू ख्रीष्टलाई इन्कार गर्छन्। अनि उनीहरू अनन्तसम्म नरकमा हुनेछन् अनि उनीहरू रुनेछन् त्यतिखेर। अनि नरकको एक झलक हामीले लुकाको पुस्तकमा पाउन सक्छौँ। येशू ख्रीष्टले दिनुहुन्छ कि त्यहाँ एउटा धनी मानिस र लाजरसलाई हामी पाउँछौँ। अनि लाजरस जो यो जीवनमा सधैँभरि दुःखै दुःखमा, शोकै शोकमा, उसको जीवन रुवाईमा बितेको थियो, अनि धनी मानिसको जीवन पार्टी नै पार्टीमा, उत्सवै उत्सवमा, हाँसो नै हाँसोमा बितेको थियो। तर त्यहाँ हामी कथा परिवर्तन, होइन, टेबल पल्टेको हामी देख्छौँ, होइन, कि लाजरस चाहिँ त्यहाँ खुसीमा छ, आनन्दमा छ, अनि धनी मानिस चाहिँ रुवाईमा छ, होइन, शोकमा छ अनि पीडामा छ, होइन। अनि धन्य अहिले हाँस्नेहरू, किनकि तिमीहरू रुनेछौ, होइन। तर धन्य अहिले रुनेहरू। हेर्नुहोस् त, हामी केही समय यो पृथ्वीको जीवनमा, होइन, अनि यही नै अघि निवासले नै भन्दै हुन्थ्यो, विश्वासीहरूको लागि सम्पूर्ण नरक भनेको यही पृथ्वी नै हो प्रियहरू। हाम्रो लागि स्वर्गै स्वर्ग छ, हाम्रो लागि जीवनै जीवन छ, होइन। सबै मृत्यु हामी यहीँ नै मर्नेछौँ, सबै पीडाहरू हामी यहीँ नै भोग्नेछौँ, सबै दुःख कष्टहरू हामी यहीँ नै छोड्नेछौँ। अनि एक दिन हामी जीवनमा हुनेछौँ, स्वर्गमा हामी हुनेछौँ, होइन। अनि तर शोक गर्नेहरू, होइन, शोक गर्नु यो चाहिँ संसारिक किसिमको शोक होइन, जस्तो ईश्वरीय शोक हो, होइन, जसलाई हामी गडली सरो भनेर भन्दछौँ। अनि यस्तो हो कि तपाईँ धर्मी अनि पवित्र जीवन जिरहनु भएको छ अनि सम्झौता नगरिकन जिरहनु भएको छ, यसकारण यो संसार तपाईँको लागि अत्यन्तै पीडादायक बन्दछ। जसो तपाईँ पाप, दुष्टता, अन्याय, अधर्म र अनैतिकतासँग सम्झौता गर्नुहुन्न, यसकारण तपाईँको जीवन कठिन छ, होइन। यतिसम्म कि तपाईँ यस्ता अन्याय, अत्याचार र धोका अनि अविश्वासयोग्यता र जब पापलाई तपाईँले देख्नुहुन्छ भने तपाईँ शोक गर्नुहुन्छ अनि यसले तपाईँको हृदयलाई टुटाउँछ, होइन। नि पहिलो दोस्रो पत्रुसमा त्यहाँ एउटा व्यक्तिको विषयमा बताएको छ, होइन, जसको विषयमा पुरानो करारमा राम्रोसँग बताएको थिएन, होइन। अनि हामी लुतको विषयमा पढ्दछौँ। अनि लुतलाई बाइबलले धर्मीजन भनेर भन्दछ। किन उनी धर्मीजन भन्दाखेरि उनले येशू ख्रीष्टलाई विश्वास गरेका थिए। अनि यो संसारको सबै यो घिनलाग्दा कामहरू, होइन, दुष्टताहरू देखेर उनले आफ्नो हृदयलाई शोकित बनाउँथे, पीडित तुल्याउँथे भनेर त्यहाँ उनको विषयमा बताएको छ। पवित्र आत्माले त्यो कुरा पत्रुसलाई देखाउनुहुन्छ। अनि कतिपल्ट हाम्रो जीवनमा नि यस्तै छ, सायद हामी, होइन, अनि कतिपल्ट हामी त्यति आत्मिक जीवन जिउँदैनौँ होला, हामीलाई थाहा छैन, तर हामी जिउँछौँ, परमेश्वरको सँगसँगै हामी हिँड्छौँ, तर पनि यो संसारको दुःख, यो संसारको पापलाई देख्दाखेरि हामी शोकित हुन्छौँ। यो चाहिँ ईश्वरीय शोक हो, होइन। ईश्वरीय किसिमको शोक तपाईँसँग छ, होइन। तपाईँ शोकित हुनुहुन्छ, परमेश्वरले भन्नुहुन्छ तिमी शोकित छौ, होइन, शोक गर्नु परेको छ तिमीले, धन्य हौ तिमी, किनकि तिमीले सान्त्वना पाउनेछौ। परमेश्वर स्वयंले तपाईँलाई सान्त्वना दिनुहुन्छ। त्यसपछि 5 पद, नम्र हुनेहरू धन्य हुन्, किनभने उनीहरू पृथ्वीका अधिकारी हुनेछन्। ओके, नम्रहरू हेर्नुहोस् त, जस्तो नम्र भनेको के हो संसारमा, विशेष गरी शासकहरू होइन। जस्तो यहाँ भनेको छ कि नम्रहरूले चाहिँ पृथ्वीको अधिकार गर्नेछन् होइन, उनीहरू धन्य हुन् किनकि उनीहरूले पृथ्वीको अधिकार गर्नेछन्। तर संसारको शासकहरू चाहिँ नम्र हुँदैनन् होइन। अनि यदि संसारमा कुनै शासकहरू नम्र छन् भने यसलाई कमजोरिताको रूपमा लिँदछ होइन। अनि उनीहरूले भन्दछन् कि यदि तिमी नम्र छौ भने तिमी कमजोर छौ, केही गर्न नसकेको कारण होइन यो मान्छे नम्र छ भनेर भन्दछन्। अनि कतिपल्ट यो हाम्रो वरिपरि पनि त्यस्तै हामी देख्छौँ, यदि कुनै मान्छे नम्र छन् भने उसलाई बढी हेपिन्छ होइन, उसलाई बढी पेलिन्छ होइन, अनि उसलाई यस्तो सोचिन्छ कि उसले केही पनि गर्न सक्दैन, तर वास्तवमा केही गर्न नसकेको कारण नम्र भएको होइन होइन। तर उसँग यो नम्रता भनेको ईश्वरीय एउटा स्वभाव हो, ईश्वरीय गुण हो, अनि जुन चाहिँ एउटा भर्चु, एउटा सद्गुण हो, जुन चाहिँ परमेश्वरलाई विश्वास गर्ने मानिसहरूसँग हुँदछ। अनि तर संसारमा चाहिँ त्यही हुन्छ, राजाहरू, शासकहरू अनि अधिकारीहरू घमण्डी हुन्छन् होइन, अनि शक्तिशाली हुन्छन्, उनीहरूसँग पावर हुन्छ, अनि आफूलाई सक्षम देखाउनेहरू हुन्छन्, जस्तो कुनै कमजोरीहरू उनीहरू देखाउन चाहँदैनन् होइन, अनि झुक्न उनीहरू मन पराउँदैनन् होइन। जित्नेहरू होइन, उनीहरू चाहिँ शासक हुन्छन् होइन। अनि जित्ने मानिसहरूले, यस्तै मानिसहरूले, घमण्डीहरूले शासन गरेको हामी देख्छौँ। तर येशू ख्रीष्टको राज्यमा चाहिँ होइन, येशू ख्रीष्टको राज्यमा त्यस्तो हुँदैन होइन। उहाँको राज्यमा त नम्रहरूले शासन गर्नेछन् होइन, नम्रहरू चाहिँ अधिकारी हुनेछन् होइन। घमण्डीहरू अहिले शासन गर होइन, नम्रहरूले पछि शासन गर्नेछन् होइन। आज तपाईँ हामी नम्र छौँ अनि हामीले शासन गर्न पाएका छैनौँ भने चिन्ता नगर्नुहोस्, यो राज्य हाम्रो होइन। हामी एक दिन शासन गर्नेछौँ, येशू ख्रीष्टसँगै शासन गर्नेछौँ, किनकि उहाँले भन्नुहुन्छ नम्र उनीहरू धन्य हुन्, किनभने उनीहरू पृथ्वीका अधिकारीहरू हुनेछन् है। पृथ्वीको अधिकार उनीहरूले गर्नेछन् होइन। तपाईँ पृथ्वीको अधिकारी हुन चाहनुहुन्छ होइन, नम्र हुनुहोस् होइन, परमेश्वरको अगाडि नम्र जीवन जिउनुहोस् होइन। घमण्ड गरेर के नै गर्नु छ र होइन, हामी के नै गर्न सक्छौँ र होइन। हामी परमेश्वरको अगाडि नम्र हुन्छौँ होइन। अनि मोशा चाहिँ पृथ्वीको सतहमा बस्ने सबै मानिसहरूभन्दा बढी नम्र थिए भनेर गन्ती 12:3 बताइएको छ। अनि नम्रता भनेको परमेश्वरले जसरी मेरो विषयमा सोच्नुहुन्छ त्यसरी नै सोच्नु हो। अनि नम्र भनेको आफैलाई उचाल्नु होइन, जबकि घमण्डी भनेको आफूलाई उचाल्नु हो होइन, अरूभन्दा माथि आफूलाई उचाल्नु हो। तर नम्रता भनेको आफूलाई उचाल्नु होइन, आफूलाई तल खसाल्नु पनि होइन, तर नम्रता भनेको चाहिँ परमेश्वरलाई उचाल्न दिनु अनि परमेश्वरलाई होच्याउन दिनु हो होइन। कतिपल्ट हामी सोच्छौँ कि परमेश्वरलाई उचाल्न मात्र दिनु, तर परमेश्वरले जब होच्याउनुहुन्छ भने मेरो प्रतिक्रिया के हुन्छ होइन। म नम्र छु, प्रभु मलाई उचाल्नुहुन्छ भने ठिक छ, मलाई होच्याउनुहुन्छ भने पनि ठिक छ। येशू ख्रीष्ट बढ्नु भने म चाहिँ घट्नु आवश्यकता छ। अनि यो चाहिँ नम्रता हो। अनि म चाहिँ परमेश्वरको नम्र दास हुँ, यसरी तपाईँले आफूलाई लिन सक्नुहुन्छ। अनि यसको ठुलो फाइदा छ, यसको ठुलो लाभ छ। जब म येशू ख्रीष्टको अगाडि नम्र सेवकको रूपमा हिँड्दछु भने उहाँले मलाई धन्य भन्नुहुन्छ अनि उहाँले मलाई पृथ्वीको अधिकारी ठहराउनुहुनेछ होइन। अहिले जति घमण्डीहरूले शासन गरिरहेका छन् उनीहरूको सकियो, अब तिमीहरूको पालो सकियो होइन, पछि शासन गर्न पाउने छैनौ तिमीहरूले, जति शासन गर्नुपर्छ अहिले नै गर होइन। अनि तर तिमीहरूको सट्टामा हामी शासन गर्नेछौँ होइन। अनि परमेश्वरलाई धन्यवाद होस् कि घमण्डीहरूले अब उसो शासन गर्ने छैनन् होइन। अनि अहिलेसम्म होइन जति पनि क्रिस्चियनहरूलाई सताउने शासकहरू, राजाहरू त्यहाँ थिए होइन, नेरो जस्ता, अनि त्यसपछि हिटलर जस्ता होइन, त्यसपछि अहिलेका पनि ठुल्ठुलो स्थानमा भएका शासक जसले परमेश्वरलाई चिनेका छैनन् होइन, अनि उनीहरू घमण्डी छन्, अनि तर उनीहरूले शासन गर्ने छैनन् होइन। तर नम्रहरूले शासन गर्दाखेरि कस्तो राज्य होला होइन। जस्तो नम्रहरू शासक हुनेछन्, किनभने हाम्रो राजा स्वयं प्रभु येशू ख्रीष्ट स्वयं नम्र र हृदयमा दीन हुनुहुन्छ। किन नम्रहरूलाई उहाँले चुन्नुहुन्छ शासन गर्न भन्दाखेरि उहाँ स्वयं नम्र हुनुहुन्छ, उहाँ स्वयं दीन हुनुहुन्छ, अनि उहाँले घमण्डीहरूलाई घृणा गर्नुहुन्छ तर नम्रहरूलाई बढी अनुग्रह दिनुहुन्छ होइन। अनि यो चाहिँ सुन्दर छ। ओके, नम्रहरू होइन, अनि यसको ठुलो लाभ छ होइन, हामीले पृथ्वीको अधिकार गर्नेछौँ। त्यसपछि 6 पद, धार्मिकताका निम्ति भोकाउने र तिर्खाउनेहरू धन्य हुन्, किनभने उनीहरू तृप्त पारिनेछन् होइन। धार्मिकताको निम्ति भोकाउने र तिर्खाउने होइन, तपाईँ परमेश्वरको निम्ति भोकाउनुहुन्छ भने तपाईँ आशिषित हुनुहुन्छ होइन। यो चाहिँ सही किसिमको भोक हो होइन। यदि एउटा धर्मीजन भएको कारण तपाईँ धार्मिकताको निम्ति भोकाउनुहुन्छ, तिर्खाउनुहुन्छ, अनि यस किसिमको भोक र तिर्खालाई चाहिँ परमेश्वरले तृप्त पार्नुहुन्छ। परमेश्वर स्वयंद्वारा, परमेश्वर स्वयंले तपाईँलाई तृप्त पार्नुहुन्छ। अनि तपाईँ परमेश्वरलाई खोज्नुहोस्, परमेश्वरको धार्मिकताको निम्ति तपाईँ भोकाउनुहोस्, तिर्खाउनुहोस्, परमेश्वर स्वयं आउनुहुन्छ तपाईँलाई खुवाउन, तपाईँलाई तृप्त पार्न, होइन? अनि यो चाहिँ धर्मीजनहरू चाहिँ धार्मिकताको निम्ति भोकाउँछन् अनि तिर्खाउँछन्। तर आज संसारमा मानिसहरू कस्तो कुराहरूको निम्ति भोकाउँछन्, होइन? आज मानिसहरू पनि भोकाउँछन्, होइन र? जस्तो हामीलाई भोक लाग्छ कि लाग्दैन? एक किसिमले शारीरिक रूपमा त भोक लाग्छ, होइन? हामीलाई खाना खानको लागि भोक लाग्छ, होइन? जस्तो हामीले 8 घन्टा खाना खाएनौँ भने, होइन, हात गलिहाल्छ, होइन? हिजो म ब्रेकफास्ट मात्रै खाएर उता चर्च आएको थिएँ, त्यसपछि शुक्रबार त हामी 5-6 बजी, 5 बजीसम्म बस्नुपर्छ, मतलब त्यहाँ हाम्रो प्रार्थना सङ्गति हुन्छ, सुसमाचार हुन्छ। त्यसपछि म बाइक चलाउँदाखेरि पनि मेरो हात कामिराखेको थियो, होइन? अनि हामी खानाको निम्ति भोकाउँछौँ, तर के हुन्छ भन्दाखेरि सँगै हामी अरू कुराहरू, वास्तवमा हाम्रो भोक खानाको निम्ति मात्र होइन, मानिसहरू धेरै कुराहरूको निम्ति भोकाउँछौँ। अनि आज मानिसहरूलाई जब बाहिर हामी संसारमा देख्छौँ भने उनीहरू विशेष गरेर अहिले हामी जसलाई पनि भेट्छौँ उनीहरू पैसाको लागि भोकाउँछन्, होइन? पैसाको लागि भोकाएको हामी पाउँछौँ, अभिलाषाको लागि, होइन? अनि सफलताको लागि, होइन? पद, इज्जत, मान, प्रतिष्ठा, होइन, सम्मान पाउनको निम्ति, आदर पाउनको निम्ति मानिसहरू भोकाएको हामी देख्छौँ, होइन? पापको निम्ति भोकाएको हामी देख्छौँ प्रियहरू। वास्तवमा पापले मानिसहरूलाई क्षणिक मोज मजा दिन्छ, क्षणिक आनन्द दिन्छ, त्यही भएर मानिसहरू पापको निम्ति, वास्तवमा पापीहरू पापको निम्ति भोकाएका छन्, होइन? पाप गर्न मन नलागेको होइन, वास्तवमा मान्छेहरूलाई, पापीहरूलाई पाप गर्न अत्यन्तै आनन्द आउँछ, होइन? पापीहरूलाई पाप गर्दाखेरि मजा आउँछ, होइन? अनि उनीहरू पाप गर्नको निम्ति भोकाउँछन्, होइन? अनि यस्तो हुन्छ कि उनीहरू एकपछि अर्को पाप थप्दै जान्छन्, होइन? पापमाथि पाप, होइन? तर र पनि उनीहरू अतृप्त अनि असन्तुष्ट छोडिँदछन्। अनि मानिसहरू, होइन, पुरुषहरू एक स्त्री पछि अर्को स्त्री, होइन, जसै त्यो पछि अर्को अर्को, होइन, उनीहरू थप्दै जान्छन्, एउटा पुरुषपछि अर्को पुरुष, र पनि उनीहरू तृप्त हुँदैन, र पनि उनीहरू सन्तुष्ट हुँदैनन्, होइन? उनीहरूको जीवनको चाहनाहरू पुरा हुँदैन, होइन? अनि त्यसपछि उनीहरू पैसा अब कमाउँछन्, पैसा उनीहरूसँग छ, सबै थोकहरू उनीहरूले आफ्नो हृदयले चाहे जति मागे जति उनीहरू दिन्छन्, र पनि उनीहरू तिर्खा अनि भोकमा नै उनीहरू छोडिँदछन्। तर संसारमा तिम्रो भोक र तिर्खा तृप्त हुने छैन, होइन? अनि येशू ख्रीष्टले मात्र मानिसको भोक र तिर्खालाई तृप्त पार्नुहुन्छ अनि सही किसिमको भोक उहाँले दिनुहुन्छ। र जब हामी येशू ख्रीष्टलाई विश्वास गर्छौँ भने हामी धार्मिकताको निम्ति भोकाउँछौँ, होइन? अनि हामी के कुराको निम्ति भोकाउँछौँ त्यो पनि अत्यन्तै महत्त्वपूर्ण कुरा हो। जस्तो कतिपल्ट मान्छेहरू अत्यन्तै सोसियल मिडियाहरूप्रति, होइन, एकछिन उनीहरू नचलाइ बस्न सक्दैनन्, होइन? मोबाइल, त्यसपछि अहिलेको इन्टरनेट, होइन, सबै कुराहरू जस्तो बानी लागिसक्यो मानिसहरूलाई, होइन? अनि तर हामी कसो होला जब हामी बाइबल पढ्न एक दिन भयो भने हामी बाइबलको पछि लाग्छौँ, बाइबल खोज्छौँ भने, होइन, मेरो नसामा रगत बन्द भए जस्तो हुन्छ, होइन? जब हामी धार्मिकताको निम्ति भोकाउँछौँ र तिर्खाउँछौँ भने, होइन, बाइबल नपढेको कति दिन भयो, होइन, भोक लाग्छ कि लाग्दैन? यो महत्त्वपूर्ण कुरा हो। हामीलाई प्रार्थना गर्न, अनि सङ्गतिको निम्ति, बाइबलको निम्ति, होइन, अनि वचन सुन्नको निम्ति हामी भोकाउँछौँ र तिर्खाउँछौँ भने यो सही किसिमको भोक हो प्रियहरू। परमेश्वरले यो भोकलाई तृप्त पार्नुहुन्छ। विशेष गरी हामी धार्मिकताको निम्ति भोकाउँछौँ, मतलब यस्तो लाग्छ कि मलाई परमेश्वरबाट अझै धार्मिकता लिनु छ, होइन? त्यो प्रसारित धार्मिकताको विषयमा हामी सिकाउँछौँ, मतलब म रित्तो छु, मलाई धार्मिकता चाहिएको छ, होइन? अनि हामी भोकाउँछौँ, तिर्खाउँछौँ, परमेश्वरले हामीलाई तृप्त पार्नुहुन्छ, होइन? परमेश्वरले हामीलाई भर्नुहुन्छ, होइन? हाम्रो कचौरा भरिएर पोखिँदछ। अनि यो चाहिँ सुन्दर कुरा छ। त्यसपछि 7 पद, दया गर्नेहरू धन्य हुन्, किनभने उनीहरूले दया पाउनेछन्, होइन? दया गर्नेहरू, होइन, हामी दया गर्नेहरू हौँ, होइन? जस्तो अर्को कुरा कस्तो छ भन्दाखेरि अवश्य पनि त्यहाँ दया गर्नेहरू चाहिँ हामी कम सङ्ख्यामा पाउँछौँ, तर दया पाउन चाहनेहरू चाहिँ हामी धेरै सङ्ख्यामा पाउँछौँ। जस्तो कसले पो दया पाउन चाहँदैन र, होइन? जस्तो के हामी परमेश्वरको दया पाउन चाहन्छौँ, होइन? के मानिसहरूबाट हामी दया पाउन चाहन्छौँ? यो हो, म त परमेश्वरबाट पनि दया पाउन चाहन्छु, अनि कतै म गएँ भने मानिसहरूबाट म न्याय पाउन चाहदिनँ, उनीहरूबाट खराब व्यवहार पाउन चाहदिनँ, बरु उल्टो म दया पाउन चाहन्छु, होइन? अनि भजन हितोपदेश 19:22 भन्छ कि मानिसको दया नै उसको चाहना हो। ओके, सो मानिसको दया नै उसको चाहना भन्नु मतलब सबै मानिसहरूले मानिसहरूबाट दया चाहन्छन्, होइन? तर कसले दया चाहँदैन र? सायद त्यहाँ केही घमण्डी मानिस छन् होला, केही स्वधर्मी मानिसहरू छन् होला, होइन? उनीहरूलाई कसैको दयाको आवश्यकता छैन, कतिपल्ट परमेश्वरको दयाको पनि हामीलाई आवश्यकता छैन भनेर उनीहरू भन्छन् होला, होइन? तर दया चाहिँ त्यो कुरा हो जुन हामी पाउन योग्य छौँ, अनि त्यो चाहिँ हामीले पाएनौँ, हैन। दया भनेको चाहिँ त्यो हो। जस्तो उदाहरणको लागि पास्टर शालरले एउटा उदाहरण दिने गर्नुहुन्थ्यो कि उहाँले चाहिँ गाडी चलाउँदै गर्दाखेरि उहाँले ओभर स्पिड गर्नुभयो। जस्तो हाम्रो पनि यहाँनिर चेकिङ हुन्छ नि, होइन, स्पिड चेकिङ हुन्छ। 50को स्पिडभन्दा बढी चलायो भने, होइन, त्यहाँनिर ट्राफिकहरू लिएर बसेको हुन्छन्, होइन, क्यामेरा लिएर, होइन, I don't know के हो त्यो, होइन, उनीहरूको औजार उपकरण लिएर बस्छन्। त्यसपछि अनि धेरै स्पिड भयो भने त्यहाँनिर रोक्छन्, अनि त्यसपछि फाइन तिर्नुपर्छ हामीले, होइन, कति हुन्छ त्यसको, होइन। अनि त्यसै गरी पास्टर शालरले पनि एक समय, होइन, गाडी तीव्र गतिमा चलाइरहनु भएको थियो। त्यसपछि ट्राफिक अफिसरले उहाँलाई रोक्यो। अनि त्यसपछि उहाँले एक्सपेक्ट गर्नुभएको थियो कि, होइन, लाइक मैले अब फाइन तिर्नु पऱ्यो, होइन, कति हो, 500 हो कि 1000 हो कि, होइन, मैले फाइन तिर्नुपर्छ, होइन। अनि तर ट्राफिकले के गर्यो त, तपाईँले फाइन तिराएन, होइन, तर उल्टो उहाँलाई भन्यो कि, उल्टो उहाँलाई 500 रुपियाँ दिएर बतायो कि अबदेखि उसो तपाईँले यसरी ओभर स्पिड नगर्नुहोस्, होइन। त्यो चाहिँ के हो भन्दाखेरि दया अनि अनुग्रह हो। जस्तो उहाँले त्यो फाइन तिर्नु पर्थ्यो, होइन, जरिवाना तिर्नु पर्थ्यो, तर उहाँले तिर्नु परेन, त उहाँ त्यसको योग्य हुनुहुन्थ्यो। हामीले पनि जब ओभर स्पिड गर्छौँ भने हामी तिर्न योग्य हुन्छौँ, तर हामीले तिर्नु परेन भने हामीले पाउनु पर्ने कुरा हामीले पाएनौँ, त्यो चाहिँ दया हो। तर हामीले नपाउन योग्य नभएको कुरा हामीले पाउँछौँ, होइन। उल्टो मैले 500 रुपियाँ पाएँ, हेर्नुहोस् त, ताकि म अर्कोचोटि याद रहोस् मलाई कि मैले ओभर स्पिड गर्नु हुँदैन भनेर। अनि त्यो चाहिँ अनुग्रह हो। अनि त्यस्तै दया हामीले पाउन योग्य कुरा यसलाई हामीदेखि रोकेर राख्छ। अनि त्यो भनेको के हो भन्दाखेरि हामी नरकको योग्य छौँ अनि मृत्युको योग्य छौँ। परमेश्वरले हामीलाई त्यो कुरा दिनुहुन्न, हामीदेखि रोक्नुहुन्छ। अनि जब पनि हामीले पाप गर्छौँ भने प्रभु म माथि दया गर्नुहोस्, होइन। कतिपल्ट हामीले जे पाउन योग्य छौँ परमेश्वरले त्यो कुरा हामीबाट हटाइदिनुहुन्छ, होइन। अनि दाउदको जीवनमा त्यो कुराहरू हामी देख्दछौँ। अनि यो संसारमा जति पनि मानिसहरू छन्, जब उनीहरू मर्छन्, उनीहरू परमेश्वर दयालु भएको चाहन्छन्, अनि परमेश्वर उनीहरूप्रति कठोर नबनिदिएको उनीहरू चाहन्छन्, होइन। अनि उनीहरूलाई नरक नपठाएको उनीहरू चाहन्छन्। तर परमेश्वर दयालु हुनुहुन्छ अहिले नै। उहाँ दयामा कृपामा धनी हुनुहुन्छ र उहाँले अहिले नै मार्ग खोल्नु भएको छ। जब कसै पापीले येशू ख्रीष्टमाथि विश्वास गर्छ भने उनीहरूले परमेश्वरको दया पाउँछन्, परमेश्वरको अनुग्रह पाउँछन्, अनि उनीहरूले मुक्ति पाउँछन्। उनीहरू सधैँभरि परमेश्वरको दयाका मतलब दयाका भाँडाहरू उनीहरू हुनेछन्। अनि जब हामी याकुब 2:13लाई पढ्छौँ भने सुन्दर छ यो, होइन, याकुब 2:13। अनि यो कुरा हामी याद गरौँ कि विश्वासीहरूले दया पाएका छौँ, होइन। हामी सबैले परमेश्वरबाट ठुलो अनि महान दया पाएका छौँ कि हामीले जे कुरा पाउनु योग्य थियौँ हामीले त्यो कुरा पाएनौँ। तर याकुब 2:13लाई जब हामी हेर्छौँ भने यस्तो छ, किनकि जसले दया देखाएको छैन उसको न्याय बिना दया नै हुनेछ, अनि दयाले न्यायको विरोधमा गर्व गर्नेछ। होइन, जसले दया देखाएको छैन उसको न्याय पनि बिना दया नै हुनेछ। जस्तो क्रिस्चियनहरू चाहिँ संसारमा दया देखाउने कुराले परिचित छन्, होइन। इतिहासभरि हामी हेर्दछौँ कि उनीहरू दया देखाउने मानिसहरू थिए। होइन, सायद अहिले हामी कमै मानिसहरू पाउँछौँ कि, होइन, दया देखाउने मानिसहरू, होइन। यसो सोच्दाखेरि, होइन, यसो हेर्दाखेरि, होइन, आज अहिलेको संसारमा दया देखाउने मानिसहरू अत्यन्तै कम छन्, होइन। उनीहरू दया देखाउन चाहन्, तर त्यहाँ त्यस्ता मानिसहरू छन् जसले अद्भुत दया देखाउँथे, होइन, जो कोरीहरूको बिचमा जान्थे र उनीहरूलाई सेवा गर्थे, उनीहरूलाई छुन्थे, होइन, उनीहरूसँगै रहन्थे, होइन। बरु कतिलाई त उल्टै, होइन, उनीहरूलाई पनि कोर रोग लागेर उनीहरूसँगै मरेको कथाहरू पनि हामी पाउँछौँ। उनीहरूले हस्पिटलहरू खोले, उनीहरूले स्वास्थ्य संस्थाहरू उनीहरूले खोले, उनीहरूले स्कुलहरू खोले, उनीहरू दया गर्ने मानिसहरू थिए, होइन, इतिहासका क्रिस्चियनहरू। र उनीहरू त्यसरी परिचित भएको हामी पाउँछौँ, प्रेम देखाएर, होइन, उनीहरू परिचित भएको हामी पाउँछौँ। अनि तर परमेश्वरको मानिसको रूपमा, होइन, परमेश्वरको जनहरूको रूपमा यदि हामी दया देखाउँदैनौँ भने तपाईँको न्याय पनि बिना दया नै हुनेछ। भनौँ मतलब तपाईँ नरक जानुहुन्छ भन्ने होइन, तर जसले दया देखाउने छैन उसले पनि दया पाउने छैन। होइन, जस्तो यदि हामी दया देखाउँदैनौँ भने हामी परमेश्वरबाट अपेक्षा गर्न सक्दैनौँ कि परमेश्वर मलाई चाहिँ दया दिनुहोस्, होइन, म अरूलाई दया दिन चाहदिनँ, तर म भन्छु कि परमेश्वर मलाई चाहिँ दया दिनुहोस्, तर म चाहिँ अरूलाई दिन चाहदिनँ, होइन। नि एउटा क्रिस्चियनले यति ठुलो, यति महान दया पाएको छ कि परमेश्वरबाट यदि उसले दयाको सेवकाईलाई छोडिदिन्छ भने उनीहरू मरेको क्रिस्चियनहरू जस्तै हुन्। उनीहरूले लिई मात्र राखेका छन्, उनीहरूले दिन छोडेका छन्, होइन। त्यसको एउटा उदाहरण चाहिँ मृत सागर जस्तै हो। मृत सागर भनेको डेड सी भनेर हामी भन्छौँ। मृत सागर चाहिँ यस्तो सागर हो, यस्तो समुद्र हो जहाँ चाहिँ पानीहरू जान्छ जान्छ जान्छ, होइन, त्यहीँ जान्छ, त्यहीँ भरिन्छ, होइन। तर मृत सागरबाट अन्य कुनै सागरहरूमा त्यसले पानीहरू पठाउँदैन।
अनि त्यही भएर त्यहाँनिर त्यहाँको पानीहरू पनि अत्यन्तै नुनिलो छ भनेर भनिन्छ। अनि त्यहाँ कुनै जीवन छैन मलाई लाग्छ, होइन। अनि कि त्यो डेड सी भएर त्यसै कारण त्यसको नाम मृत सागर राखेको छ। त्यसले लिन्छ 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 मात्र, तर त्यसले दिँदैन। अनि जब क्रिस्चियनहरू पनि परमेश्वरबाट लिन्छन् अनुग्रह, प्रेम, दया, कृपा, उनीहरू लिन्छन् लिन्छन्, तर उनीहरूले आफ्नो परिवारमा, आफ्नो छिमेकमा, आफ्नो समाजमा, होइन, आफ्नो मण्डलीमा उनीहरूले दयालाई अभ्यास गर्दैनन् भने उनीहरू डेड सी जस्तै हुन्, होइन, मृत सागर जस्तै। उनीहरू लिन्छन् मात्र, उनीहरू दिँदैनन्, होइन। अनि हामी कस्तो हुन्छ? हामी मर्छौँ, होइन। त्यही भएर जीवन जब तपाईँ सास लिनुहुन्छ लिनुहुन्छ भने के हुन्छ? सास लिनु मात्रै भयो भने के हुन्छ? फ्याँक्नु पनि पऱ्यो नि त, होइन, दिनु पनि पऱ्यो, होइन। जब हामी म धेरै अक्सिजन लिन्छु भनेर, होइन, सबै अक्सिजन हामी लिन्छौँ लिन्छौँ मात्रै भने हामी मर्छौँ प्रियहरू। अनि तर हामी दिन्छौँ, होइन, सास भित्र लिन्छौँ, हामी बाहिर फ्याँक्छौँ, यो जीवन यसरी चल्छ। अनि जब हामी दिँदैनौँ भने हाम्रो हात छोटो छ, होइन, अनि हामी रोकेर राख्छौँ, होइन, हामी मानिसहरूलाई दया देखाउँदैनौँ, मानिसहरूलाई असल कुराहरू दिँदैनौँ भने, होइन, अनि हामी सोच्न बाध्य हुन्छौँ कि हाम्रो क्रिस्चियन जीवन कस्तो छ। तर दया गर्नेहरू धन्य हुन्, किनभने उनीहरूले पनि दया पाउनेछन्, होइन। अनि यो चाहिँ असल छ। अब हामी 8 पदमा छौँ, चाँडै नै हामी सिद्धाउनेछौँ। हृदयमा शुद्ध हुनेहरू धन्य हुन्। ओके, हृदयमा शुद्ध हुनेहरू। सो हृदयमा शुद्ध हुनेहरू, वा, जब हामी परमेश्वरले मेरो विषयमा यस्तो भन्नुहुन्छ भने कस्तो हुन्छ होला? हेर्नुहोस् त, हृदयमा शुद्ध हुनेहरू धन्य हुन्, किनभने उनीहरूले परमेश्वरलाई देख्नेछन्। होइन, रबिन, हृदयमा शुद्ध हुनेहरू तिमी धन्य हो, होइन। जस्तो निवास, त्यसपछि गणेश बुवा, होइन, अनि विष्णु दाई, होइन, हाम्रो आमाहरू, होइन, हृदयमा शुद्ध हुनेहरू धन्य हो, किनकि तिमीहरूले परमेश्वरलाई देख्नेछौ। भनेपछि जब येशू ख्रीष्टले हाम्रो जीवनमा, होइन, यो भन्नुहुन्छ भने, होइन, को हुन् त यो हृदयमा शुद्ध हुनेहरू? अनि कसले परमेश्वरलाई देखेको छ? होइन, कि हामीले परमेश्वरलाई देखेका छौँ? होइन, एक किसिमले हो, हाम्रो आँखाले हामीले परमेश्वरलाई देखेका छैनौँ, तर हृदयमा शुद्ध हुनेहरू ती मानिसहरू हुन् जससँग नयाँ हृदय छ, जससँग नयाँ आत्मा छ। इजेकेल 36:26 अनुसार तिनीहरू जो ख्रीष्टको रगतले शुद्ध पारिएका छन्, जो धोइएका छन्, जो पखालिएका छन्, उनीहरूले परमेश्वरलाई देखेका छन्, किनकि उनीहरूले परमेश्वरमाथि विश्वास गरेका छन्, होइन। येशू ख्रीष्टले भन्नुहुन्छ, धन्य हुन् तिनीहरू जसले नदेखे पनि विश्वास गर्नेछन्। अनि आज हामीले परमेश्वरलाई देखेका छैनौँ, तर हाम्रो हृदय शुद्ध छ, अनि हामी परमेश्वरलाई देख्छौँ, हामीलाई थाहा छ परमेश्वर वास्तविक हुनुहुन्छ। हो, जबकि मेरो, होइन, कसैले हामीलाई परमेश्वर देखाइदेऊ भनेर भन्यो भने हामी देखाउन सक्दैनौँ। हामीले कसैले देखेका छैनौँ, अनि हामीसँग छैन, होइन, हामीसँग परमेश्वरको तस्बिर छैन, होइन, हामीले कहिले परमेश्वर देखेर हतार हतार फोटो खिचेर पनि राखेका छैनौँ, होइन। त्यो पोस्टरमा भए जस्तो येशू ख्रीष्ट हुनुहुन्न अवश्य पनि, होइन, तर हामीले देखेका छौँ परमेश्वरलाई, होइन। हामी मानिसहरूलाई व्याख्या गर्न सक्दैनौँ, तर हामीले देखेका छौँ, हामीलाई थाहा छ परमेश्वर वास्तविक हुनुहुन्छ, परमेश्वर साँचो हुनुहुन्छ, परमेश्वर जीवित हुनुहुन्छ। हाम्रो आँखाले हामीले देखेका छौँ, किनकि हाम्रो हृदयबाट हामीले देखेका छौँ, किनकि हाम्रो हृदय शुद्ध छ। र येशू ख्रीष्टले हाम्रो हृदयलाई शुद्ध पार्नुहुन्छ। तर कतिपल्ट हाम्रो दृष्टि धमिलो हुन्छ, होइन, हामी परमेश्वरलाई स्पष्ट देख्न सक्दैनौँ। किन त्यस्तो हुन्छ? जस्तो हृदयमा जब हामी अशुद्ध, हाम्रो हृदय अशुद्ध छ भने हामी परमेश्वरलाई देख्न सक्दैनौँ। जस्तो कतिपल्ट जब हामी पापमा जिरहेका हुन्छौँ, अनि हामीसँग गुप्त पापहरू हुन्छन्, अनि भित्री भागमा भएको अशुद्धता, होइन, अनि स्वीकार नगरेका गम्भीर पापहरू, अनैतिकताहरू, होइन, जब हामी त्यसमा जिरहेका छौँ भने अवश्य तिनले हाम्रो आँखामा बादल लगाइदिन्छ प्रियहरू, होइन। परमेश्वर हिजोसम्म त परमेश्वर वास्तविक हुनुहुन्थ्यो, खोइ आज म परमेश्वरको उपस्थितिलाई अनुभव गर्दिनँ, होइन, आज म परमेश्वरलाई देख्दिनँ, होइन, आज मेरो हृदय के भयो भन्दाखेरि हृदयको अशुद्धताले हामीलाई अन्धो बनाइदिन्छ, होइन। अनि हामी परमेश्वरलाई देख्न सक्दैनौँ, परमेश्वर मेरो लागि वास्तविक हुनुहुन्न। किन भन्दाखेरि हृदयमा अशुद्धता छ, पाप छ त्यहाँ, होइन, त्यो स्वीकार नगरेको पाप छ, होइन, इम्प्योरिटी छ, होइन, अनि त्यसले चाहिँ हामीलाई अन्धो बनाइदिन्छ, होइन। अनि दाउदले भजन सङ्ग्रह 51:10 भन्छन् कि हे परमेश्वर, म भित्र शुद्ध हृदय सृजन होस् अनि म भित्र स्थिर आत्मालाई नयाँ तुल्याउनुहोस्, होइन। उनले यो भजन सङ्ग्रह, होइन, अत्यन्तै गम्भीर पापहरूलाई गरेपछि यो लेख्दछन्। उनले व्यभिचार र हत्या गरे पश्चात यो भजनलाई लेख्दछन्। अनि उनी पापमा जिरहेका थिए त्यो समयमा। अनि जब उनले स्वीकार गर्छन् अन्तत, होइन, अनि अवश्य पनि पापले उनको दृष्टिलाई धमिलो बनाइदिएको थियो। प्रभु, म एक वर्षसम्म, एक डेढ वर्षसम्म लगभग उनी परमेश्वरसँग कुरा नगरी बस्छन्। अनि उनले परमेश्वर, उनको हृदयमा शुद्धता छैन, उनले परमेश्वरलाई देख्न सक्दैनन् त्यतिखेर। र जब उनले भन्छन् कि प्रभु म पापी छु, मैले गल्ती गरेँ, होइन, म अत्यन्तै भारी भएको छु, मेरो हृदय टुटेको छ, होइन, अनि म पापी भएको छु, होइन, मेरो हृदय धमिलो भएको छ प्रभु, अनि म स्वीकार गर्छु, अनि जब उनले स्वीकार गर्छन् त्यसपछि उनले फेरि परमेश्वरसँगको सङ्गतिलाई देख्दछन्, होइन। अनि उनसँग एक समय परमेश्वरसँगको सङ्गति छैन, पाप छ, अनि उनले परमेश्वरलाई देख्न सक्दैनन्। तर जब उनले स्वीकार गर्छन् उनीहरू पुनर्स्थापित हुन्छन्, उनी सङ्गतिमा आउँछन्, परमेश्वरसँगको घनिष्ठतालाई फेरि उनले अनुभव गर्न थाल्छन्। अनि त्यही भएर भजन सङ्ग्रह 51 चाहिँ उनले पाप स्वीकार गरेपछिको भजन सङ्ग्रह हो, होइन। अनि यही कुरा नै हाम्रो लागि पनि सत्य अनि वास्तविक हुन्छ, होइन। यदि तपाईँ परमेश्वरलाई देख्न चाहनुहुन्छ भने हृदयमा शुद्ध राख्नुहोस्, होइन, आफूलाई, होइन, तपाईँको सोचको जीवनलाई, तपाईँको मननको जीवनलाई सुरक्षित राख्नुहोस्, होइन। म भित्र शुद्ध हृदय, शुद्ध जीवन सृजन होस् प्रभु, होइन। अनि तपाईँको भित्री जीवनलाई शुद्ध राख्नुहोस्, सोचको जीवनमा तपाईँ होसियार हुनुहोस्, होइन। कुनै अशुद्धतालाई, इम्प्योरिटीलाई, होइन, अनैतिक सोचहरूलाई, पापहरूलाई, होइन, स्थान नदिनुहोस्, होइन, त्यसलाई छिनोफानो गरिहाल्नुहोस्। जति हामी हृदयमा शुद्ध राख्छौँ, जस्तो अवश्य येशू ख्रीष्टको रगतले हाम्रो पाप स्वीकार गर्ने बित्तिकै हामी शुद्ध हुन्छौँ, तर सँगै हामी यसलाई शुद्ध राखी पनि राख्छौँ, हामी पापलाई ठाउँ दिँदैनौँ। यदि त्यो आउँछ भने पनि हामी स्वीकार गर्छौँ अनि हामी परमेश्वरलाई देख्छौँ, फेरि हामी परमेश्वरलाई देख्छौँ, अझ क्लियर, अझ क्लियर, अझ स्पष्ट हामी देख्छौँ। अनि त्यहाँ त्यस्तो धर्मीजनहरू थिए जसलाई परमेश्वरले उठाएर लैजानु भयो। एउटा चाहिँ एलिया हुन्, एउटा चाहिँ हनक हुन्। अनि त्यहाँ भनेको छ कि संसार उनीहरूको लागि योग्य थिएन। उनीहरू यति हृदयमा शुद्ध थिए, यति उनीहरू पवित्र थिए, यति परमेश्वरसँग उनीहरू भक्तिपूर्ण, होइन, एउटा अत्यन्तै धार्मिक जीवन जिरहेका थिए कि उनीहरूलाई परमेश्वरले उठाउनु भयो। उनीहरूले परमेश्वरलाई देखे, उनीहरू परमेश्वरसँग हिँडेको हामी पाउँछौँ, होइन। हनक चाहिँ यस्तो व्यक्ति थिए जो परमेश्वर सँगसँगै हिँड्दथे। त्यसपछि अब 9 पद, मेलमिलाप गराउनेहरू धन्य हुन् किनभने उनीहरू परमेश्वरका छोराहरू भनिनेछन्, होइन। मेलमिलाप गराउनेहरू, जस्तो दोस्रो कोरिन्थी 5:18 हामी पढ्न सक्छौँ। जस्तो यहाँ हामीलाई मिलापको सेवकाई दिएको छ, यसलाई हामी पढिहालौँ। दोस्रो कोरिन्थी 5:18 देखि, अनि सबै कुराहरू परमेश्वरबाटका हुन् जसले येशू ख्रीष्टद्वारा आफूसँग हाम्रो मिलाप गराउनु भएको छ र हामीलाई मिलापको सेवा दिनुभएको छ। अर्थात् परमेश्वरले ख्रीष्टमा भइकन संसार आफूसित संसारको मिलाप गराउनु भयो, तिनीहरूसित तिनीहरूको अपराधहरूको हिसाब लिनु भएन र हामीलाई मिलापको वचन सुम्पनु भएको छ। यसकारण अब हामी ख्रीष्टका राजदूतहरू हौँ, मानव परमेश्वरले हामीद्वारा बिन्ती गरिरहनु भएको छ। हामी ख्रीष्टको सट्टामा बिन्ती गर्छौँ, परमेश्वरसँग मिलाप गर, होइन। परमेश्वरले येशू ख्रीष्टद्वारा आफूसित संसारको मिलाप गराउनु भयो। अब पाप उसो अब उसो समस्या होइन, येशू ख्रीष्टलाई विश्वास गर्ने बित्तिकै मानिसहरू परमेश्वरसँग मिलाप गर्न सक्छन्। अब येशू ख्रीष्टले त्यही सन्देश हामीलाई दिनुभएको छ, त्यही सेवकाई दिनुभएको छ र आज पनि हामी मानिसहरूलाई परमेश्वरसँग मिलाप गर भन्दै प्रचार गर्छौँ। तिमीहरूको सम्बन्ध परमेश्वरसँग टुटेको छ, हामी मेलमिलाप गराउनेहरू हौँ, हामी धन्य हौँ किनकि हामी परमेश्वरका छोराहरू हौँ। जस्तो बाबु त्यस्तै छोराहरू हामी छौँ, होइन। हामी परमेश्वरका सन्तानहरू हौँ भने हामी मेलमिलापको सेवकाईलाई निरन्तरता दिन्छौँ प्रियहरू, होइन। किनकि येशू ख्रीष्टले मेलमिलाप गराउनु भयो, येशू ख्रीष्टले पापीहरूसित परमेश्वरको मेलमिलाप गराउनु भयो, होइन। अनि आज पनि हामी मानिसहरूलाई परमेश्वरसँग मेलमिलाप गराउँछौँ अनि सँगै हामी मिलापको सेवकाई पाएका मानिसहरू हौँ, होइन। अनि मिलापको सेवकाई गर्नेहरू चाहिँ परमेश्वरका छोराहरू हुन्। जस्तो हामी झगडा मचाउनेहरू होइनौँ, होइन, हामी मिलाप गराउनेहरू हौँ। जस्तो हाम्रो परिवारमा, हाम्रो छिमेकमा, हाम्रो समाजमा हामी मेलमिलाप ल्याउनेहरू बनौँ, होइन। किन हामी मेलमिलापलाई मन पराउँछौँ, होइन? किन हामी झगडालाई मन पराउँदैनौँ? किन हामी मनमुटावलाई, किन हामी, होइन, तितो हृदय बनाउनेलाई, होइन, किन हामी छिमेकीलाई देखि नसहने कुरालाई हामी मन पराउँदैनौँ भन्दाखेरि हामी परमेश्वरका छोराछोरीहरू हौँ, होइन। अनि बाइबलले त भन्छ तिम्रो शत्रुलाई पनि प्रेम गर, होइन र? तर तिम्रो आफ्नो छिमेकीलाई त झन् कति प्रेम गर्छौ, होइन? अनि सँगै यहाँ भनेको छ कि मेलमिलाप गराउनेहरू धन्य हुन् किनभने उनीहरू परमेश्वरका छोराहरू भनिनेछन्, होइन। यस्तो जस्तो हामी मेलमिलाप गराउनेहरू बनौँ एउटा क्रिस्चियनको रूपमा, होइन। एउटा क्रिस्चियनको रूपमा हामी राम्रो उदाहरण बनाउँ समाजमा पनि, होइन, कि यिनीहरू क्रिस्चियन हुन्, यिनीहरू असल छन्, यिनीहरू फरक छन्, होइन। उनीहरूलाई हामी हो कतिपल्ट हामीलाई गाली गलोज गर्छन् होला, हामीलाई नराम्रो भन्छन् होला, ठिक छ, छोडिदिउँ, होइन। यो त्यस्तो छ, त्यो त्यस्तो छ, होइन, यिनीहरूको बोल्न, यिनीहरू कसरी बोल्छन्, होइन, यिनीहरूलाई कस्तो गरेको छन् थाहा छ तपाईँहरूलाई, छोडिदिनुहोस्। परमेश्वरले मेलमिलाप चाहनुहुन्छ, होइन। हामी परमेश्वरका छोराछोरी हौँ भने हामी पनि मेलमिलाप चाहन्छौँ प्रियहरू, होइन। हाम्रो छिमेकीहरूसँग हामी कस्तो व्यवहार गर्छौँ त्यो अत्यन्तै फरक पार्छ, होइन। सायद त्यसले उनीहरूलाई रोकिराखेको हुनसक्छ हामी परमेश्वरलाई पछ्याउनदेखि, होइन, परमेश्वरलाई विश्वास गर्नदेखि, होइन। यदि तपाईँ परमेश्वरको जन हुनुहुन्छ भने, होइन, अनि समाजमा तपाईँ चाहिँ मिलेर बस्न सक्नुहुन्न भने, होइन, तपाईँले के सन्देश दिँदै हुनुहुन्छ, होइन र?
सो हामी मेलमिलापलाई मन पराउँदैनौँ भने, हामी शान्तिलाई मन पराउँदैनौँ भने, होइन, हामी एकअर्कालाई प्रेम गर्दैनौँ भने, छिमेकीहरूलाई प्रेम गर्दैनौँ भने, होइन, अनि अवश्य पनि यो कुरालाई चाहिँ परमेश्वरले प्रोत्साहन दिनुहुन्छ। अनि उहाँले भन्नुहुन्छ कि तिमी मेलमिलाप गर्छौ, मेलमिलाप मन पराउँछौ, तिमी धन्य हो, किनभने तिमी परमेश्वरका छोराछोरी हो। परमेश्वरको छोराछोरीहरूसँग त्यो गुण हुँदछ कि उनीहरू मेलमिलापलाई मन पराउँछन्। अब अन्तिममा धार्मिकताको निम्ति सताइनेहरू धन्य हुन्, किनभने स्वर्गको राज्य उनीहरूकै हो, होइन। धार्मिकताको निम्ति सताइनेहरू, होइन, तिमीहरू धन्य हो जब मानिसहरूले मेरो कारणले तिमीहरूलाई निन्दा गर्नेछन्, सताउनेछन् र झुट बोली बोली तिमीहरूका विरोधमा हर प्रकारको खराब कुरा गर्नेछन्। रमाओ र अत्यन्तै खुसी हौ, किनभने स्वर्गमा तिमीहरूको इनाम ठुलो छ, किनकि यसरी नै तिनीहरूले तिमीहरूभन्दा पहिलेका भविष्यवक्ताहरूलाई पनि सताएका थिए, होइन। दोस्रो तिमोथी 3:12 पढ्छौँ भने जो कोही भक्तिपूर्वक जिउन चाहन्छन् भने उनीहरू सतावटमा पर्ने नै छन्। यदि तपाईँ धर्मी जीवन जिउँदै हुनुहुन्छ भने, तपाईँले आफ्नो विश्वासलाई प्रकट गरेर जिउँदै हुनुहुन्छ भने तपाईँले अपेक्षा गर्नुहोस् कि अवश्य पनि येशू ख्रीष्टमा भक्तिपूर्वक जीवन जिउन चाहनेहरू चाहिँ सतावटमा पर्नेछन्। यदि हामी सतावटमा पऱ्यौँ भने भन्ने होइन, होइन, अब हामीलाई सतावट हुन्छ कि हुँदैन होइन, तर कहिले हुन्छ त्यो चाहिँ महत्त्वपूर्ण हो, होइन। हामीलाई सतावट हुन्छ नै अवश्य पनि, होइन। हामी क्रिस्चियन भएको कारण हामीलाई सतावट हुन्छ, होइन। अनि यदि सतावट भएन भने चाहिँ, होइन, प्रश्न चिन्ह हुन्छ, किनकि येशू ख्रीष्टले भन्नुहुन्छ, होइन, तिमीहरूलाई संसारमा सङ्कष्ट हुनेछ, होइन। अनि यदि तिमीहरूलाई सताएका छन् भने तिनीहरूले तिमीहरूलाई होइन, मलाई सताएका हुन्, होइन। अनि यो चाहिँ असल छ, होइन। अनि हामी सुसमाचार प्रचार गर्छौँ अनि हामी सताइन्छौँ भने ठिक छ, होइन। त्यतिखेर तपाईँहरू, होइन, खुसी हुनुहोस्, आनन्दित हुनुहोस्, होइन। अनि कतिपल्ट हामी यो कुराहरू अनुभव गर्छौँ, हामी क्रिस्चियन भएको कारण, होइन, हामीलाई नाना किसिमका आरोपहरू लगाइन्छ, होइन। अनि पैसाको निम्ति, होइन, धर्म कर्मलाई, होइन, पिता पुर्खाको धर्म कर्म, होइन, वास्तवमा त्यस्तो कुनै कुरा नै छैन। परमेश्वर जति प्राचीन को हुनुहुन्छ र, होइन, परमेश्वर जति पुरानो को हुनुहुन्छ र, होइन र, कि हामीले येशू ख्रीष्टको प्रचार गर्दैछौँ, होइन। अनि हामीलाई विभिन्न आरोपहरू लगाइन्छ, तर पनि हामीलाई थाहा छ हामी जीवन प्रचार गर्दैछौँ। अनि यो कुरालाई हामी खुसी हुन्छौँ, आनन्दित हुन्छौँ, होइन। अनि हामी सतावटमा पर्छौँ, होइन, कतिपल्ट हामी समाजद्वारा सतावटमा पर्छौँ, ल ठिक छ, ओके, आनन्दित हुनुहोस्, खुसी हुनुहोस्, होइन। अनि देशद्वारा कतिपल्ट, होइन, राष्ट्रमा हामी सुसमाचार प्रचार गर्दाखेरि सताइन्छौँ भने रमाओ र अत्यन्तै खुसी हौ, किनभने स्वर्गमा तिमीहरूको इनाम ठुलो छ, होइन। धन्य धार्मिकताको निम्ति सताइनेहरू, होइन, रमाओ, अत्यन्तै खुसी हौ, किनकि तिम्रो इनाम यहाँ खोलिने छैन। हाम्रो इनाम यहाँ खोलिँदैन प्रियहरू, होइन, हाम्रो इनाम स्वर्गमा खोलिनेछ, होइन। अनि याद गर्नुहोस् कि त्यो इनाम अत्यन्तै ठुलो हुनेछ, होइन। अनि यसकारण हामी धन्यहरू हौँ, होइन। आज जति पनि कुराहरू हामीले सुन्यौँ अस्तिको हप्ता अनि आजको सन्देशमा कि यहाँनिर धन्य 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 धन्य, धेरैचोटि येशू ख्रीष्टले धन्यहरू भन्नुहुन्छ। सायद कतिपल्ट हामी यस्तो आफैलाई यस्तो पाउँदैनौँ होला, तर यो हाम्रो लागि जीवनको एउटा ढाँचा हो, एउटा शैली हो, जसमा हामी हाम्रो जीवन जिउन सक्छौँ। हामी यस्तै हुन सक्छौँ, हामी यस्तै धन्य हुन सक्छौँ अनि यस्तै छौँ पनि हामी, किनकि परमेश्वरले हामीलाई यस्तो बनाउनु भएको छ, किनकि हामी परमेश्वरका सन्तानहरू हौँ अनि हामी धन्य हौँ, अनि सधैँभरि हामी धन्य अनि आशिषित नै हुनेछौँ। आमेन। हामी प्रार्थना गरौँ। प्रभु, हामी धन्यवाद दिन्छौँ आजको वचनको लागि र जे कुराहरू तपाईँले हाम्रो बिचमा प्रस्तुत गर्नुभएको छ प्रभु, र जुन कुराहरू हामीलाई सिकाउनु भएको छ प्रभु, हामीलाई यस्तै बनाउनुहोस्। हामी परमेश्वरका छोराहरू अनि छोरीहरू हुन चाहन्छौँ, हामी छौँ पनि प्रभु, र हामीलाई प्रेम, मेलमिलाप अनि आनन्द अनि नम्रताको आत्मा दिनुभएको होस् परमेश्वर, र हामीलाई तपाईँ जस्तै बनाउनुहोस् प्रभु। हामी धन्यवाद दिन्छौँ सबै कुराहरूको निम्ति र आजको सुन्दर वचनहरूको निम्ति प्रभु, परिचयको वचन, भेटीको वचन अनि मुख्य वचन अनि सँगै हामी यहाँ सुन्न हामीलाई अनुग्रह दिनुभएको लागि हामी धन्यवाद दिन्छौँ प्रभु। र यस पछाडि जुन भेटीहरू हामी उठाउनेछौँ त्यसमा तपाईँले आशिष दिनुहोस् प्रभु, हाम्रो हृदयमा बोल्नुहोस् प्रभु, कि हामीलाई सबै हाम्रो दिएका कुरामा तपाईँले आशिष दिनुहोस्, सँगै निरन्तर रूपमा तपाईँलाई दिइराख्न तपाईँले हामीलाई जुटाइराख्नुहोस् प्रभु, हाम्रो आवश्यकताहरूलाई पुरा गरिराख्नुहोस्, हाम्रो खाँचो कमीहरूलाई पुरा गरिराख्नुहोस् परमेश्वर। हामी धन्यवाद दिन्छौँ यहाँ भएका प्रत्येक तपाईँका जन छोराछोरीहरूलाई प्रभु, उहाँहरूको सङ्घर्ष, उहाँहरूको कठिनाइ, उहाँहरूको स्वास्थ्यको समस्याहरू सबैमा तपाईँले सहायता गर्नुहोस्। जसरी यो हप्ताको मिसन फिल्ड पनि हाम्रै स्थानीय ठाउँमा रहेको मण्डली रहेको छ प्रभु, र हामी प्रार्थना गर्छौँ कि यो ठाउँलाई लिनुहोस् प्रभु, यहाँका मानिसहरूले विश्वास गर्नुभएको होस् र प्रभु तपाईँले ढोका खोल्नुहोस् प्रभु। उहाँहरूको लागि सधैँ ढोका खुल्ला छ, तर हृदयको ढोका खोलिन आवश्यक छ प्रभु, र तपाईँले उहाँहरूलाई परिवर्तन गर्नुहोस्, नयाँ जीवन दिनुहोस् र प्रभु तपाईँलाई खोज्दै, तपाईँलाई प्रेम गर्दै र तपाईँलाई चिन्ने मानिसहरू प्रभु तपाईँको राज्यमा आउन सक्नुभएको छ प्रभु। हामी धन्यवाद दिन्छौँ सबै कुराहरूको निम्ति र।
र आज तपाईँका जनहरूको निम्ति, तपाईँका सेवकहरूको निम्ति हामी धन्यवाद दिन्छौँ। सबैलाई प्रशस्त आशिष दिनुहोस् र यसपछिको बाँकी भागहरूलाई पनि तपाईँको हातमा राख्छौँ। लिनुहोस्, सहायता गर्नुहोस् र अनुग्रह दिनुहोस्। सबै कुरा तपाईँको हातमा राख्दै माग्छौँ आशिष प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन, आमेन। हुन्छ ल, जय मसीह।